बिहान 5 बजे उठेर घर लिप्न थाले कि म अन्त्यमा कहाँ पुगेँ? आगोबाट सुरु भएको मेरो बिहान रातो माटो दुध हुँदै हरियो मकैसम्म पुग्यो। अब कसरी पुग्यो त्यो चाहिँ भिडियो हेर्दै जानुस् है साथीहरू। ल साथीहरू, सधैँ त म 5 बजेतिर उठ्दा छर्लङ्ग उज्यालो भइसकेको हुन्थ्यो। आज चाहिँ 5 बजे उठेर हेरेको त 5 बजे त यस्तो पो हुँदो रहेछ भनेर आफैले नयाँ ज्ञान प्राप्त भयो क्या। त्यसमाथि आज गुरु पूर्णिमा, सग्रान्ति पनि, अनि घरमा चाहिँ लिपपोत गर्नुपर्ने दिन। अब हाम्रो घरमा एउटा नियम छ है, आगो नसल्काई कुनै काम सुरु हुँदैन। त्यसैले आज पनि सबैभन्दा पहिले अँगेनामा आगो सल्काएँ। अस्ति पनि भनेकी थिएँ नि, हाम्रो घरको कामको सुरुवात नै आगो बालेर हुन्छ भनेर। आगो सल्केपछि अब म लागेँ घर सफा गर्न। मजाले कुना कानी बढारे। अब सुरु भयो रातो माटोको कार्यक्रम। सबैभन्दा पहिले दैलो पोते, किनभने दैलो नपोते चुलो पोत्न हुँदैन भन्नुहुन्थ्यो क्या हाम्रो मम्मीले। त्यसैले पहिले दैलो चिटिक्क पारे, त्यसपछि चुलो। हेर्नुहोस् त हाम्रो चुलोको हालत यति कालो भइसकेको छ कि रातो माटोले पनि म त सक्दिनँ है सिँगार्न भन्न थालिसक्यो क्या। अनि एउटा कुरा क्या, कसैले पिआर प्याकेजमा मलाई रातो माटो पठाइदिनुहोस् न, तपाईँको ठुलो धर्म हुन्छ। नजिकै कतै पाइन्छ भने लोकेसन भनिदिनुहोस्, म आफै लिन जान्छु, नत्र गिफ्टकै स्वरूपमा पठाइदिनुहोस्। मेरो चुलो र तपाईँको पुण्य दुवैको कल्याण हुन्छ क्या। जसो तसो गरेर चुलोलाई चिटिक्क बनायो। अब मुख्य काम भनेको घर लिप्ने। हाम्रोतिर चाहिँ गोबर माटोले लिप्छौँ, सबैतिर मजाले गोबर माटोले लिपे। तर एउटा हाम्रो घरको विशेषता चाहिँ के छ भने नि, जति लिपे पनि चिसो, नलिपे पनि चिसो। बर्खामा त झन् कुरै नगरौँ, पानी पर्यो कि घर झन् चिसो। हाम्रो घरको हालत चाहिँ यस्तै हुन्छ साथीहरू। हाम्रो घरले चाहिँ गर्मीलाई प्रवेश निषेध नै गरेको छ क्या। अब घर त सफा भयो, पेट पनि त सफा गर्नु पर्यो नि। मैले अगेनामा 2 डेक्ची पानी बसालेँ, पानी पनि तातिसकेको थियो। अनि मैले पल्लो घरबाट दुध ल्याएर तताएँ। हाम्रो घरमा चाहिँ दुहुना छैन नि त अहिले, त्यही भएर मैले चाहिँ पल्लो घरबाट दुध ल्याएर बसालेँ। दुध पनि मजाले तातिसकेको थियो। त्यसपछि म लागेँ बिहानको खाजा खोज्न बारीतर्फ। हाम्रोमा अहिले हरियो मकै खान भइसकेको छ नि त, अनि मलाई हरियो मकै भनेपछि फेरि पर्लै मनपर्ने क्या। त्यसैले मैले पट्याक पट्याक हरियो मकै भाँचेर ल्याएँ र भुङ्ग्रोमा हालेर मजाले पोलेँ। अनि तातो पोलेको हरियो मकै मजाले खाँदै आजको मेरो बिहानी पनि सकियो है साथीहरू। तपाईँहरूको बिहानी चाहिँ कसरी बित्छ नि?